यो भिडियो एकान्तमा हेर्नुहोला र मन पर्यो भने एकदमै मिल्ने साथीहरूलाई सेन्ड गर्नुहोला। मलाई पनि एकदमै मन पराउने सरले पठाइदिनु भएको स्टोरी हो। अनि म पनि तपाईँहरूसँग तपाईँहरूलाई सेयर गर्न चाहन्छु। एकजना अत्यन्तै सफल र धनी व्यक्ति जसको चर्चा संसारभरि थियो, उहाँ एउटा आफ्नो सक्सेस स्टोरी र धेरै कुराहरू भन्नका लागि एउटा सभामा बोलिरहनु भएको थियो र एकजना विद्यार्थीले उहाँलाई सोधेछ कि तपाईँको जीवनको सबभन्दा खुसीको पल के थियो, कुन थियो, कुन बेला तपाईँ म्याक्सिमम धेरै खुसी हुनुभयो जीवनमा? अनि उहाँले एकछिन सोचेर भन्नुभयो कि मैले खुसीका धेरै पलहरू पाएँ र मैले के पाएँ भने खुसीको चारवटा स्टेजहरू छन् र मैले के पाएँ भने खुसीको चारवटा स्टेजहरू छन्। त्यो मैले पार गर्दै गरे। जीवनमा जब मैले पहिलो स्यालेरी पाएँ र अलिअलि पैसा कमाउन थालेँ, ब्याङ्क ब्यालेन्स गर्न थालेँ, अनि म खुब धेरै धेरै खुसी हुन्थेँ त्यो बेला। तर चाँडै मलाई के लाग्यो भने यो मैले सोचेको लक्ष्य होइन, यो मैले चाहेको चिज होइन, यो मैले गर्न चाहेको होइन, यो सोचेको होइन। मेरो लक्ष्य चाहिँ अरू केही नै छ, अरू नै छ। त्यसपछि मलाई मनपर्ने कुराहरू छन्, विभिन्न कुराहरू, मनपर्ने कुराहरू ती पनि प्राप्त गरेँ। मनपर्ने गाडी, राम्रो महल, राम्रा राम्रा गाडीहरू, महलहरू सबै मैले किनेँ र मलाई त्यो कुराले सुरुवातमा एकदमै खुसी दिन्थ्यो। तर मैले के देखेँ भने यो सामानहरू धेरै चाँडो बानी पर्दो रहेछ र यसले चाहिँ लामो खुसी चाहिँ दिन सक्दैन भने जस्तो लाग्यो। यो मेटेरियलिस्टिक कुराहरूले अनि मलाई फिल भयो कि no, this is not real thing which I want. No, this is not the real thing which I want. त्यसपछि त्यो मान्छेको व्यापारिक सफलता त्यो व्यक्तिको झन् झन् ठुलो रूपमा जान थाल्यो, ठुलो ठुलो व्यापारहरू बढ्दै जान थाल्यो, ठुलो ठुलो प्रोजेक्टहरू, मेगा प्रोजेक्टहरू, अर्बौँका प्रोजेक्टहरूमा सफलता प्राप्त गर्यो अनि चाहेको सबै कुराहरू मैले पाएँ। तर त्यसमा पनि मैले के देखेँ भने मलाई जुन चाहिएको थियो त्यो चाहिँ यसमा नरहेछ भनेर उहाँले बताउनुभयो। त्यसपछिको एउटा क्षण आयो, जुन क्षणले, जुन सिचुएसनले मेरो जीवनमा खुसीको परिभाषा नै चेन्ज गरिदियो र मेरो जीवनलाई नै चेन्ज गरिदियो। एक दिनको कुरा हो, मेरो एउटा साथीले केही व्हिल चेयर डोनेसन दिनु पर्यो भनेर मलाई सोध्नुभयो। मैले तुरुन्तै हुन्छ दिन्छु र म ल्याइदिन्छु, किनेर ल्याइदिन्छु भने मैले। तर उहाँ साथीले के इन्सिस्ट गर्नुभयो कि तिमी सँगै हिँड्नुपर्छ, तिमी मसँगै हिँड्नुपर्छ त्यो व्हिल चेयर दिनको लागि।
यो केही अनाथालयका बच्चाहरूलाई दिनुपर्ने व्हिलचेयरहरू हो। अनि सँगै गइयो, साथीसँग सँगै गइयो। साथीसँग र जब मैले साथीहरूसँग जाँदै गर्दाखेरि मैले त्यो बच्चाहरूलाई त्यो लगेको व्हिलचेयरहरू दिएँ, उनीहरूको अनुहारमा एउटा अर्कै किसिमको खुसियाली छाएको थियो, जस्तो कि उनीहरू पिकनिकमा आएका छन् जस्तो देखिरहेको थियो। अनि मलाई पनि एकदम खुसी लाग्यो। जब म त्यहाँबाट फर्किन लागेका थिएँ, एउटा बच्चाले मेरो खुट्टा समात्यो। अनि खुट्टा समातेर एकटक्क मेरो अनुहारमा हेर्न थाल्यो। अनि मलाई लाग्यो कि, अनि मैले सोधेँ, पहिला त खुट्टा छुट्याउने कोसिस गरेँ, छोड्ने कोसिस गरेँ। अनि म बेन्ड भएँ। अनि बच्चाले त्यो खुट्टा नछोड्दाखेरि अनि म बेन्ड भएँ झुकेर। अनि मैले त्यो बच्चालाई सोधेँ, तिमीलाई अरू केही चाहिएको छ? अरू केही चाहिएको छ भने म ल्याइदिन्छु, किनिदिन्छु, पठाइदिन्छु भने। अनि उसले मलाई जब एउटा उत्तर दियो, त्यो उत्तरले मलाई मेरो भित्रै मनबाट मेरो सोचाइ र त्यसपछिको मेरो जीवनलाई परिवर्तन गरिदियो। त्यो बच्चाको त्यो उत्तरले मेरो जीवनलाई परिवर्तन नै गरिदियो। उसले भन्यो कि म तपाईँको अनुहारलाई राम्ररी राम्ररी स्मरण गर्न चाहन्छु कि जब म स्वर्गमा तपाईँलाई फेरि भेट्छु, त्यो बेला म फेरि एकचोटि तपाईँलाई धन्यवाद दिन चाहन्छु। यसलाई भनिन्छ joy of giving, joy of giving। जुन दिन मैले यो स्टोरी सुने अनि मैले आफूलाई, आफ्नो जीवनलाई फेरि एकचोटि एनालाइसिस गरेँ कि म कुन स्टेजमा छु अनि कुन जीवनको सार कहाँ लुकेको रहेछ अनि कुन खुसी कहाँ लुकेको रहेछ, धेरै कुरा यो स्टोरीले बताउँछ। मलाई लाग्छ कि तपाईँहरूलाई पनि अवश्य अलिकति यसले भाइब्रेट चाहिँ गर्छ होला, सोच्नको लागि मजबुर गर्छ। हामी कहाँ छौँ, के सोचिरहेछौँ, के गरिरहेछौँ, के गर्छौँ, के गर्दैछौँ, के गरिरहेछौँ, के पाइरहेछौँ र केमा रमाइरहेछौँ, एकचोटि सोच्न चाहिँ भाइब्रेट गर्छ, मजबुर गर्छ होला। पक्कै यो भिडियो तपाईँलाई मन पर्यो भने आफ्नो क्लोज फ्रेन्डहरूलाई सेयर गर्नुहोला। धन्यवाद।